सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाई हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिराखेको छ। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जसलाई बोकेर हिँड्यौँ यतिका वर्ष, ती मान्छेहरूलाई अब हामीले बोक्न छोडौँ। उहाँहरूसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ है। भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो फेरिस्त यहाँनिर वाचन नगरौँ होइन। यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो। के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने अनि झोला राम्रो झोला बोकेर आफ्नो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु किन जलेको होला त? सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिराखेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ नि कामदारहरू, हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको त्यस्तो लातै लाताले हानिरहेछ हाम्रो भाइहरूलाई दाजुहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झऱ्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्रै। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाब तपाईँको चाहिँ नि सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ नि तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार पनि। र यसरी एउटा न्यायपालिकालाई न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी, खाली कुर्सी, कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भन्नुहोस्, उसलाई दुई हात देखाएर भन्नुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी गरिब तपाईँको छैनहरूको मात्रै, ठुल्ठुला पार्टी ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको छैन पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ।
एउटा किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन। एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूसँग मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ हामीले? पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ। परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेद न टोपो। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह उ त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईँहरूले गाउँ गाउँमा तपाईँको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन। म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो। हो, यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ। पाखा भित्ता बखेरा हिमाल पहाड तराई मेची महाकाली लिपिया लिम्बुवा धोरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भए त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो नेपालमा, के हुँदैन, नेपाल त हो होइन। 2 बजी भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको भए म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भन्या छ, भन्या छ, भन्या छ, भन्या छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ नि केही पनि हुँदैन नेपालमा, केही हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है। अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ। भोलि मैले सुसुला बजाउँदा त आउँदैन, टायर बाल्नु आउँदैन, झोला बोकिदिँदैन होइन, नेता ठानिँदैन।
त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए पनि यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु जा गएर त्यहाँ त्यसको टाउको फोड्दै भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउन थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले, है। त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो, है। उद्योग खोल्दा मुद्दा लागेको अचम्म लाग्छ, किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनले। यो पो होला त नेता त, होइन र? फोरै फोहोर हुन्छ, फोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो अध्यक्ष छक्क पर्छ। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नङ्ग्रा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउनेछौँ। हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको छ। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिन, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाईँ हामी सबै मिल्यौँ भने यो देशलाई हामी जुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ, उचाल्न सके पनि लाँदा मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त, होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दिन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो? यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइनौँ है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी।
यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता परमा होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्दै एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुचा उचालेर, होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नुभएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु होला। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाले भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँसो भन्न छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइ सकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर, पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको छैन सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको छैन छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको छैन देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको छ नि अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ नि उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ र यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फल्नाको के जति सङ्घ, फल्नाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नखुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु।